सुरु गरौँ। खुरिमुल फोगो फोगिवा खाची मुन्जाङल वानसङ आस्यो। चित्रलाई हेरेर उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। यहाँ पनि यो उदाहरणमा मारनन नलबुन्दे फाङुन छोबायो। पिँढी चाहिँ फराकिलो भएकोले हो, तर कोठा चाहिँ साँगुरो छ। छोबायो भने के साँगुरो छ छोप्ता। यहाँ भन्नु पर्यो हामीले सिकिन उन छोवा आनन्दे, यहाँ आधा आयो आनन्दे। साम्गे थाङुन आन छोवा हेयो, आधाबाट हेयो, बाँकी जस्ताको तस्तै यही सारे भयो। सेङसन खुइनन मग्नुन्दे, मक्ताबाट मग्नुन्दे मग्नुन्दे। अनि सेङसन होएनन् आन मगयो। रो माछा चाहिँ खाँदिनँ, माछा फ्राई चाहिँ खाने भएकोले हो, तर रो माछा चाहिँ खाँदिनँ। माछा खुइयो भने के पोलेको ग्रिल गरेको माछा चाहिँ मन पर्ने भएकोले हो, तर रो माछा चाहिँ मन पर्दैन। हिमुन छुवा आनन्दे, या फेरि आधा आयो नुन्दे। काक्तोगी नुन सिरयो, अचार चाहिँ मन पर्दैन। खिम मन पर्ने भएकोले हो, तर अचार चाहिँ मन पर्दैन। यसरी सबैमा नुन्दे लाग्दो रहेछ। यहाँ आधा आएको भएर, मक्ता आएको भएर, अनि त्यसपछि छुवा आधा आएको भएर, सबै एक्टिभ भब आएको भएको कारणले नुन्दे नै आयो, सबै थोङ्सा पऱ्यो। 한국과 여러분 나라의 음식 문화를 비교해 보세요. Korea र मानवहरूको देशको खानाको संस्कारलाई तुलना गरी हेर्नुहोस्। 여러분 भनेको के? यहाँहरूको मानवहरूको, नाराय देशको 음식 문화를 비교해 보세요. खानाको संस्कारलाई तुलना गरी हेर्नुहोस्। फोगीले भन्छ 한국 사람들은 젓가락을 사용하는데 कोरियन मान्छेहरू चपस्टिक प्रयोग गर्ने भएकोले हो, तर 우리나라 사람들은 포크를 사용해요. हाम्रा देशका मान्छेहरूले चाहिँ काँटा प्रयोग गर्छन्। 한국 사람들은 밥을 좋아하는데 कोरियन मान्छेहरूले चाहिँ भात मन पराउने भएकोले हो, तर 우리나라 사람들은 빵을 좋아해요. हाम्रा देशका मान्छेहरूले चाहिँ पाउरोटी मन पराउँछन्।
यसमा मगुन्दे लेख्नु।
मगुन्दे भए पनि 밥을 먹은데 कोरियन मान्छेहरूले चाहिँ भात खाने भएकोले हो। 우리나라 사람들은 먹는데 우리나라 사람들은 빵을 먹어요. 한국 사람들은 매운 음식을 먹는데 कोरियन मान्छेहरू चाहिँ पिरो खाना खाने भएकोले हो। तर 우리나라 사람들은 우리나라 음식은 맵지 않아요. अथवा 한국 음식은 매운데, 매운데 यहाँ उन्दे आयो। 우리나라 음식은 맵지 않아요. 맵지 않아요. 않아요. कोरियन खाना पिरो हुने भएकोले हो, तर हाम्रो देशको खाना चाहिँ पिरो हुँदैन। 한국 사람들은 미역국을 먹는데 कोरियन मान्छेहरू मि역कुक खाने भएकोले हो। 우리나라 사람들은 케이크를 먹어요. अथवा 한국 사람들은 생일에 미역국 먹는데 कोरियन मान्छेहरू चाहिँ बर्थडेमा मि역कुक खाने भएकोले हो। तर 우리나라 사람들은 생일에 케이크를 먹어요. हाम्रो देशका मान्छेहरूले चाहिँ बर्थडेमा केक खान्छन्। यहाँ जान्न परेको नियन्दे उन्दे नुन्दे एकोले हो, तर एउटा सेन्टेन्स बन्दै गर्दा त्यो सेन्टेन्सको विपरीत अर्को सेन्टेन्स आउँदो रहेछ तर आएपछि भन्ने बुझ्नु पर्यो।
Connected.
왕민 씨, 중국에서도 생일에 미역국을 먹어요?
वाङमिनजी, 중국에서도 चाइनामा पनि 생일에 बर्थडेमा मि역국을 먹어요. सामुद्रिक लेउको झोल खान्छन्।
아니요. 한국에서는 생일에 미역국을 먹는데 중국에서는 국수를 먹어요.
아니요, अह। 한국에서는 कोरियामा चाहिँ 생일에 बर्थडेको दिनमा मि역국을 먹는데 सामुद्रिक लेउको झोल खाने भएकोले हो। तर
국수는
중국에서는 चाइनामा चाहिँ 국수를 먹어요. नुडल्स खाइन्छ, यो खाइन्छ।
생일에도 먹고 결혼식 날에도 먹어요.
국수는 नुडल्स चाहिँ 생일에도 먹고 बर्थडेको दिनमा पनि खाइन्छ र 결혼식 날에도 먹어요. वैवाहिक समारोहको दिनमा पनि खाइन्छ, विवाह हुँदा पनि खाइन्छ, बर्थडेमा पनि खाइन्छ। कहाँ? चाइनामा।
예전에는 한국에서도 결혼식 날 국수를 먹었어요.
예전에 जुन जमानामा चाहिँ 한국에서도 कोरियामा पनि 결혼식 날 वैवाहिक समारोहको दिन 국수를 먹었어요. नुडल्स खाइन्थ्यो।
결혼식에서 손님들에게 국수를 대접했어요.
결혼식에서 वैवाहिक समारोह कार्यक्रममा 손님들에게 पाहुनाहरूलाई गेस्टहरूलाई 국수를 대접했어요. नुडल्स परोसिन्थ्यो, नुडल्स सर्भ गरिन्थ्यो।
그래요?
कुरै हो र
한국에서도 국수는 좋은 날 먹는 음식이네요.
한국에서도 कोरियामा पनि 국수는 नुडल्स चाहिँ सोन्नाल राम्रा दिन 먹는 음식이네요. खाइने खाना रहेछ त। कोरियामा पनि जमानामा राम्रै दिन विवाहको दिन खुक्सु खाने रहेछ त। सेदाबे भयो जवाब दिए हेर्नुहोस्। 중국에서는 생일에 뭘 먹어요? चाइनामा चाहिँ बर्थडेमा के खाइन्छ? खुक्सु를 먹어요. 국수 खाइन्छ। 한국과 중국에서 국수는 언제 먹는 음식이에요? कोरिया र चाइनामा चाहिँ नुडल्स कहिले खाने खाना हो? 결혼 सिग्नल वैवाहिक समारोहको दिन 먹는 음식이에요. खाइने खाना हो। 제시된 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। 반찬 साइड डिस खिम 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 खिमी सादा खिम सस्तो हुनु अनि खिमी फिसादा खिम महँगो हुनु लाई 제일 좋아하는 반찬이 뭐예요? सबभन्दा मनपर्ने साइड डिस के हो? 저는 김을 좋아해요. मलाई चाहिँ खिम मनपर्छ। खिम साइड डिस हो भन्ने बुझ्नु पर्यो हामी। यसका परिकार नि बन्छन्, जस्तै भात बनाउनु पर्यो भने खिम राइस, खिमफाप। 고향에서도 자주 먹었어요. गाउँमा पनि प्राय खानुहुन्थ्यो। 아니요. 한국에서는 김이 싼데 कोरियामा चाहिँ खिम सस्तो भएकोले हो। 고향에서는 김이 비싸요. हाम्रा गाउँमा चाहिँ अथवा गाउँमा चाहिँ खिम के छ? महँगो छ। खुक मियकुक मियकुकुल मक्ता मियकुकुल आन मक्ता। 제일 좋아하는 국이 뭐예요? सबभन्दा मनपर्ने सुप कुन हो? 저는 미역국을 좋아해요. मलाई चाहिँ मियकुक मनपर्छ। 고향에서도 자주 먹었어요. गाउँमा पनि प्राय खानुहुन्थ्यो। 아니요. 한국에서는 미역국을 먹는데 कोरियामा चाहिँ मियकुक खाएकोले हो, तर 고향에서는 미역국을 안 먹었어요. गाउँमा चाहिँ मियकुक खाइन। 유용한 표현 महत्त्वपूर्ण अभिव्यक्ति। अब टाइम पासका लागि सपिङ जानुभयो, पसलका लागि पसल जानुभयो भने टाइम पास गर्नलाई घरिघरि यसो बाटा हिँड्दा हिँड्दै यताउता समय फ्याट्टै भएन, समय टन्नै छ भने म यसो ब्रान्डतिर घुस्ने गर्छु कि त्यत्तिकै कि कुनमा कति पर्सेन्ट डिस्काउन्ट ला रहेछ, के रहेछ, कुन ब्रान्ड कस्तो रहेछ, के रहेछ। जस्तै भाटभटेनीतिर गइयो भने, ब्रान्डतिर गइयो भने किन हो के हो कसो हो भनेर सोध्दैनन् कि, त्यति सन्च हेरे हुन्छ, नलिकन निक्ले पनि कसैले केही भन्दैन। भाटभटेनी यहाँ छिर्यो भने अब गएर के हो के हो कसले सोध्छ त? सोध्दैन। हो त्यस्तो ठाउँमा भ्याट्टै तपाईँ पसलमा जानुभयो, कतै जानुभयो, यसो एकछिन समय बिताउने तरिकाले, त्यही पनि मन पर्यो भने किनिहाल्ने तरिकाले जानुभयो भने त्यहाँ सोधिहाल्यो भने हजुर स्वागत छ आउनुहोस्, के का लागि आउनुभयो होला भनेर सोध्यो भने त्यति बेला बोलिने जवाफ हो अरे खुग्यङ चोम हाल्के हो, अवलोकन केही गर्छु, यसो हेर्छु न, मन परे लिम्ला नपरे जाम्ला, मेरो लागि तपाईँले धेरै टेन्सन नमान्नुहोस् भन्ने गएर दोकानमा गएर पस्दाखेरि 안녕하세요 नमस्कार सिनबाल खुग्यङ चोम हाल्के हो। जुत्ता पसलमा गएछ यो, जुत्ताको केही अवलोकन गर्छु, भन्यो अरे। अनि ने हजुर खुकिङासे हो, अवलोकन गर्नुहोस्, हेर्नुहोस्। उन्दोङवानुन यगी स्पोर्ट्स सुज यतापट्टिको, खुदुनुन छचोगे यसो पार्टी सुज चाहिँ त्यतापट्टि छ। स्पोर्ट्स सुज यतापट्टि छन्, पार्टी सुज यतापट्टि छन्, अवलोकन मजाले गर्नुहोस् भन्दै अरे। ल छङ्गो वा मुनवा वा छङ्गोमा हाङ्गुए शिक्षा येजल कोरियामा खाना खाने मर्यादा, कोरियामा खाना खाने लक्षण, यसरी खाइएन भने अलक्षण हुन्छ अरे, यो लक्षण हो अरे। कोरियामा खाना खाँदा यो तरिका अपनाइएन भने अलक्षण हुन्छ अरे, यो तरिका अपनाइयो भने त्यो लक्षण हो अरे कोरियामा खाना खाने। नत्र यो तरिका भन्दा विपरीत तरिकाले खाना खाइयो भने त्यसलाई अलक्षिणा भन्छन् अरे कोरियामा, अथवा अलक्षिण्याई, दुईटै। अनु नारायणा, यहाँ यो अनु भनेको जुनसुकै भनेको जुनै पनि, जुनै देशमा पनि, ना भनेको पनि भन्ने अर्थ लाग्यो यहाँ। जुनै देशमा पनि, हर देशमा भनेको शिक्षा हाल्ते भोजन गर्दाखेरि, खाना खाँदाखेरि सिखया आनन्द पालना गर्नुपर्ने यजरी सुविधा मर्यादा हुन्छन्, लक्षण हुन्छन्। खाना खाँदाखेरि कसरी खाना खाइन्छ भन्ने हरेक देशमा पनि पालना गर्नुपर्ने लक्षणहरू हुन्छन्, मर्यादाहरू हुन्छन्। 한국도 예외는 아닙니다। कोरिया पनि यो बाहेक चाहिँ होइन, कोरिया पनि लक्षण भएकै हो, अरू देशहरूभन्दा फरक छैन, ती देशहरूभन्दा बाहेक छैन। कोरियामा पनि खाना खाने केही मर्यादाहरू छन्। यो भनेको यो बाहेक भनेको, यो बाहेक भनेको फरक, अरू देशहरूभन्दा बाहेक छैन। आनिमिदा, आनिदाबाट आनिमिदा होइन, छैन। शिक्षाहरू ये भोजनका निमित्त सिक्था किन डाइनिङ टेबल अथवा फाप्साङे टेबलमा, भात खाने टेबलमा आन्जुल्ते बस्दाखेरि, खाना खाने बेलामा डाइनिङ टेबलमा बस्दाखेरि अरू पाका मान्छेले छुङ्गाङ्गे पाका मान्छेलाई महत्त्व राखी, तिनलाई प्राथमिकतामा राखी छोन छारी आन्जुल सितोरो राम्रो सिटमा बस्न सक्ने गरी फेरि हामीदा सपोर्ट गरिन्छ। आफूभन्दा ठुला बडा मान्यजनलाई प्राथमिकतामा राखेर सकेसम्म तिनीहरूलाई राम्रो सिटमा राख्ने कोसिस गरिन्छ, राम्रो सिटमा राख्ने गरी सपोर्ट गरिन्छ। आफू बरु अनकम्फर्टेबलमा बसे पनि केही भएन, सकेसम्म तिनीहरूलाई कम्फर्टेबलमा राख्नुपर्छ भन्ने सोचिन्छ। घरमा ज्वाइँ आयो, आफू ड्याङमा गएर कुर्सीमा मजाले बस्ने हो नि, ज्वाइँलाई पिर्कामा बस भनेर लाएर त भयो नि। सम्मान गर्ने मान्छेलाई सकेसम्म सम्मानित ठाउँमै राखिन्छ भन्न खोजेको भएको।
식사를 시작할 때는 भोजन सुरु गर्दाखेरि चाहिँ अरुनी मन्जो सुजरुल थुन ठाउँमा पाका मान्छेले पहिला यो चम्चा चपस्टिकलाई उचालिसकेपछि तल राखेको चम्चा चपस्टिक पाका मान्छेले टेबलमा राखेको उचाल्न सुरु गरेपछि उचालेपछि आरेत सारामी जुनियर मान्छेले सुजरुल तुल्गो चम्चा चपस्टिकलाई उचालेर अरुनी मन्ज पाका मान्छेले पहिला 식사를 시작한 다음에 भोजन सुरु गरिसकेपछि आरेत सारामी मक्की सिजागामिदा जुनियरले खाना सुरु गरिन्छ। पहिला तिनीहरूलाई चम्चा चपस्टिक उचाल्न दिन पर्यो अरे। तिनीहरूलाई चम्चा चपस्टिक उचालिसकेपछि तिनीहरूले खाना खान सुरु गरिसकेपछि बल्ल हामीले चम्चा चपस्टिक उचालेर खाना सुरु गर्नु पर्यो अरे। प्रायोरिटी पाका मान्छेलाई पहिला दिनु पर्यो अरे खाना खाँदाखेरि। उसी मेरो विचारमा सायद मेबी यहाँ यदि पनि भन्ने अर्थ लाग्यो, 식사를 먼저 마셔도 खाना पहिल्यै सकिए तापनि भनेको तपाईले खाना पहिल्यै सक्नुभयो भने पनि सँगै खाना खान बसियो, पाका मान्छेले खाँदैछ आफूले सिद्ध्याइयो भने पनि अरुनी 식사를 끝내기 전까지 पाका मान्छेले भोजन सिद्धाउने अगाडिसम्म चाहिँ 자리에서 일어나지 않습니다. सिटबाट उठिँदैन। तपाईले पहिले खाना सिद्ध्याए तापनि पाका मान्छेसँग सँगै बस्दिन पर्यो अरे त्यहाँ एकछिन, उसले खाना सिद्ध्याउने बेलासम्म सिद्ध्याइसकेपछि ल उठौँ भनेर दुईजनै सँगै उठ्ने हो अरे। एकजनाले खाना खाएर लुत्त भागेर उठ्न जानु भएन अरे, उसलाई त्यहीँ छोडेर उसलाई अनकम्फर्टेबल हुन्छ अरे त्यसो गरियो भने। यो चलन त नेपालमा पनि छ होइन? के बुझिएन यहाँ? यसले सुरु गर्यो, यसले सुरु गरेपछि अब यसले भन्यो छालमक्के सुमिदा टन्न खानेछु, मिठरी खानेछु। अब सुरु गरेँ है, ल लिम है भनेको अरे, खाएँ है भनेको अरे। केही छ? ल शिक्षा हाल्तेनन् भोजन गर्दाखेरि चाहिँ फोक वा नाइफ थेसिन, फोक र नाइफ चक्कु थेसिन सट्टामा सुत्काराक्वा छक्काराकुल सायङानन्दे चम्चा र चपस्टिक प्रयोग गर्ने भएकोले हो। तर सुत्काराकुरो नुन फापग्वा खुगुल मक्को चम्चाद्वारा चाहिँ भात र सुप खाइन्छ र छक्काराकुरो नुन चपस्टिकद्वारा चाहिँ फान्छानुल मक्सुमिदा साइड डिस खाइन्छ। अब यहाँ अलि राम्रो खाले अलि थोरै प्रिमियम रेस्टुरेन्टमा जानुभयो भने काँटा र चक्कु दिन्छन्। केही चिजहरू हामीले लिँदा, जस्तै अमलेट अर्डर गरियो भने के आउँछ? काँटा र चक्कु आउँछ काट्नेहरू। त्यो सट्टामा चाहिँ कोरियामा काँटा र चक्कु आउँदैन, कोरियामा के आउँछ? चपस्टिक र चम्मच आउँछ। अब चम्मचले खाने के हो? भात र सुप, हैन? भातको कुरो आउँदैछ, फेरि एकछिन रोकौँला भातको कुरो। अनि यो सुप त अरू केही चिजले खान मिल्छ र कि बेल्चै ल्याउनु पर्यो? चपस्टिकले खान मिल्छ? मिल्दैन। काँटाले खान मिल्छ? मिल्दैन। अरू कसैले खान मिल्छ सुप? मिल्दैन। कोरियामा कचौडा उचाल्नै पाइँदैन, उचाल्यो भने अलग छिना हो, बल उचाल्नु हुन्न नि त कोरियामा, तलै राख्ने। भनेपछि सुप खाने केले रहेछ? चम्चाले भन्ने क्लियर हुनु पर्यो। अब साइडिक्स केले खाइने रहेछ? चपस्टिकले खाइने रहेछ, चम्चाले समात्दैन। अब चाउमिन चम्चाले खान्छु भनेर मिल्छ? गाह्रो छ नि, खान त हामीले हातले नै खान्छौँ, सजिलो र गाह्रो भनेको खुरना। तर यो जमुन आजभोलि चाहिँ फाप्तो छक्काराको मङ्नुन सारामदुरी माना जेसुमिदा भात पनि चपस्टिकद्वारा खाने मान्छेहरू धेरै हुँदै गयो। कोरियाको भात चाहिँ चपस्टिकमा आउने खाले भात हुन्छ कि। कोरियाको भात चाहिँ केही गिलो र केही डल्लो परे जस्तो भात हुन्छ, जस्तै हाम्रो अनदी भन्ने थाहा होला नि तपाईँहरूलाई, हो त्यस्तो खाले भात हुन्छ, त्यसलाई चपस्टिकले खान पनि मिल्छ। सुत्काराक्वा छत्काराकुन थोङसिए चम्चा र चपस्टिक चाहिँ त्यही समयमा, थोङ्सी भनेको त्यही समय, उही समय फुल्जी माराया आयो, उठाउनु हुँदैन र उठाउन रोक्नु पर्छ र चम्चा र चपस्टिक त्यही समयमा उठाउने होइन अरे। भनेको अब चम्चाले नि खाने रहेछ, चपस्टिकले नि खाने रहेछ भनेर दुई हातले खाने होइन अरे कि कोरियामा एकैचोटि उठाएर। चम्चा उठाएपछि चम्चा प्रयोग गरेर चम्चा राख्ने, फेरि चपस्टिक उठाउने, चपस्टिक उठाइसकेपछि चपस्टिक राख्ने, चम्चा उठाउने गर्ने अरे, एकैचोटि नगर्ने, एकैचोटि उठाउने होइन अरे। फाप खुरसिना खुक खुरसुल सोनो र थुल्गो मगुमेन आन्दमिदा, भातको बल अथवा सुपको बललाई हातले उचालेर खायो भने हुँदैन अरे, उचाल्न पाइएन अरे। फेरि त्यही टेबलमै राखिदिने अरे, कसैले खान्न अरे, त्यहाँ तपाईँ हकानिनु भएन अरे, कसैले खाइदिन्छ कि भनेर तलै राख्ने अरे। आनन्दसँग एक घन्टा दियो अरे खाना खाने, दिउँसो खाना परे पनि अब आनन्दले चम्चा राख्दै चपस्टिक उठाउँदै, चम्चा राख्दै चपस्टिक उठाउँदै यसरी खान पर्यो अरे। एकैचोटि खान्छु भनेर सर्लक्क पिउँछु भनेर बल उचाल्नै भएन अरे। 보통 प्राय 밥과 국은 개인별로 먹지만 भात र सुप चाहिँ आफ्नै स्टाइलले खाए तापनि, आफ्नै प्लेटमा आफ्नै अनुसार खाए तापनि 반찬은 함께 나누어 먹습니다। Side C dish चाहिँ सँगै बाँडेर खाइन्छ। भात र सुप चाहिँ आफ्नै व्यक्तिगत प्लेट आए पनि, व्यक्तिगत कटौरा आए तापनि धेरै जस्तो अवस्थामा साइड डिसहरू चाहिँ साइडमा राखिएका हुन्छन्। अर्काले पनि त्यहीँबाट उठाएर खान्छ, प्लेटमा राखेर अर्काले पनि त्यहीँबाट उसले प्लेटमा उठाएर खान्छ। सेल्फ सर्भिस हुन्छ त्यहाँ, एकै ठाउँबाट आफू आफूले जति जति चाहिन्छ त्यति त्यति निकालेर खाइन्छ। हामीले सलाद एकै ठाउँमा खाए जस्तै हैन, जसलाई चाहियो सलाद निकाल्दै खाँदै गरिन्छ नि एउटा प्लेटमा राखेर, त्यस्तै अरू चिजहरू त्यस्तै हुन्छन्। अरू यो जमानामा चाहिँ उहिले उहिले चाहिँ चिगेना चिमुल यर सारामी हमके मक्की तो चिमान हर सुप र यी अरू खानेकुराहरू चबाउने कुराहरू यर सारामी हमके मक्की तो चिमान धेरै मान्छेहरूले सँगै खाइने गरे तापनि यो जुमेन आजभोलि चाहिँ खेन छप्सिए तरस आफ्नै प्लेटमा खन्याएर मङ्नुन साराम यी मान्छे खाने मान्छेहरू धेरै हुन्छन्। पहिले चाहिँ सबैले एकै ठाउँ झ्याम्की झ्याम निकाल्ने र खाने गरे तापनि एउटै ठाउँबाट निकालेर सबैले खाने तापनि आजभोलि चाहिँ आफ्नो प्लेटमा खाने चलन आएको छ अरे। के छ यहाँ नबुझेको? छ कि? ल 그리고 र 식사 중에 खाना खाइरहेका बेला 의자에 발을 앉거나 कुर्सीमा खुट्टा राख्ने, अङ्कना अन्तानको राख्नु। खाना खाइरहेछ कुर्सीमा लगाएर खुट्टा पसारिदिने राखिदिने। अनि 음식 씹는 खाना चबाउने, 소리를 크게 내는 आवाजलाई ठुलो निकाल्ने, च्याप च्याप पार्ने अरे खाना खाँदाखेरि। गसुल छोची आन्सुमिदा कुरा ठिक हुँदैन। खाना खाँदाखेरि कुर्सीतिर खुट्टा लगाएर राखिदिने अनि खाना खाँदाको आवाजलाई निकाल्ने गर्यो भने राम्रो हुन्न। 음식을 먹기 전에는 खाना खानुभन्दा पहिला चाहिँ 잘 먹겠습니다, टन्न खानेछु, मिठरी खानेछु, ल सुरु गरे है। 다 먹은 후에는 सबै खाइसकेपछि चाहिँ 잘 먹었습니다, मिठरी खाएँ, टन्न खाएँ, अघन्जरी खाएँ, मिठो थियो, ल धन्यवाद भन्ने गर्यो।
रागो इन्सारुल हामीदा भनेर अभिवादन गरिन्छ। यो अभिवादनै हो अरे कोरियामा। ल सुरु गरेँ भनेको छालमक्के सुमिदा, अनि ल सिद्ध्याए सके मिठो थियो भनेर जस दिएको छालमगसुमिदा भनेको हो अरे। यो भन्न जान्न पर्यो अरे। यसरी उचालेर खाएर भएन अरे, यहाँ बल उचाल्न मिलेन अरे, यहाँ चपचप पार्न भएन अरे भात ल अरे। ल अनि यो चेक गरौँ। 한국의 सुग मुनवाए थे 이야기를 할 수 있다। कोरियाको बसाइको संस्कारका बारेमा कुराकानी गर्न सक्ने भन्नुभयो कि नै? 여러 나라의 음식 문화를 비교하여 말할 수 있다। विभिन्न देशका खानाका संस्कारका बारेमा तुलना गर्न सक्नुभयो कि भएन? तुलना गर्दाखेरि नुन्दे नियन्दे उन्दे एकोले हो तर एकोले हो तर भन्न जान्न सक्नुभयो कि सक्नु भएन? अत्तन हिङमिना कुनै व्यवहार र साङथेरुल अवस्थालाई हरा कानुन अनुमति लिने फियोनुल सायङासिता अभिव्यक्तलाई प्रयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न अरे? हरा कानुन भनेको अनुमति लिनु, अनुमति लिनु, हरा हगा पनि भनिन्छ, हगा हगा। ल फिङखाने थुरखाल खाजाङ आलमाजन गसल कुरो सिप्स्यो। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। फिग्यो हामीदा भनेको तुलना गर्छु, तुलना गर्छु, कम्पेयर गर्छु, कुन भन्दा कुन। छङ्नी हामीदा व्यवस्थापन गर्छु, खोजाङ हामीदा प्याकिङ गर्छु, अनि सायङ हामीदा प्रयोग गर्छु, प्रयोग गर्छु। फाबोल मगुल्तेनन् भात खाँदाखेरि चाहिँ सुक्काराको सुगो चम्चा प्रयोग गरेर फान्सानुल मगुल्तेनन् साइड डिस खाँदाखेरि चाहिँ छक्कारागुल चपस्टिक सायङामिदा प्रयोग गर्छु। सुदा भन्नु र सायङादा भन्नु सिमिलर वर्ड हुन् भनेर सिकाए। नाममान तातो कोठा, निङमान चिसो कोठा, सुरी मर्मत, खेवान परिवर्तन चेन्ज। 한국은 कोरिया चाहिँ से खोयाङबोदा छुप्सुमिदा हाम्रो गाउँभन्दा जाडो छ। नार्सिका साल साल हेजिम्यान मौसम शीतलो हुँदै गयो भने, साल साल आँदा शीतलो हुनु, हेजिमेन दही गयो भने नानबाङ्गुल या मिदा कोठा तातो बनाउनु पर्छ, तातो कोठा बनाउनु पर्छ।
다음 중 밑줄 친 부분에 맞는 문장을 고르십시오. दिएको मध्ये अन्डरलाइन गरिएको भागमा मिल्ने सेन्टेन्स छान्नुहोस्। 이 의자에 좀 앉아도 돼요. यो अदो दोयो मिल्यो कि मिलेन? यहाँ झुन्डिएको फाचिमको ठिक माथि आएमा के हुन्छ? आदो दोयो, त्यही भएर मिलेन। सामुसिल आफे सुचा आदो दोयो, यो हादा आएमा के हुन्छ? हेदो दोयो हुन पर्ने, यो पनि मिलेन। 여기에서 담배를 피우도 돼요. 피우다बाट अदो जोडिँदा के हो? 피워도 돼요 हुन पर्ने, यो पनि मिलेन। खुक्चाङेस साजिनल चिगदो दोयो, सिनेमा हलमा फोटो खिचे पनि हुन्छ। यो कबाट पछाडि अ आयो, क को पछाडि यो अ मिलो, अदो दोयो, चिगदो दोयो, खिचे पनि हुन्छ भनेर क्वेसन सोध्यो। एन्सर 4 मिलो। माउमे थुम्मिदा मन पर्छ, थुल्दाबाट थुम्मिदा भयो यहाँ दा अटो बियामिदा रियल अटो। ललको केको तामिदा फराकिलो र सफा छ। 교통이 편리합니다. यातायातको सहज छ। 보증금이 저렴합니다. Deposit रकम सस्तो छ। छरियम आधा सस्तो हुनु, सस्तो हुनु, चिप। 보증금 भनेको के अरे? डिपोजिट रकम, लिनभन्दा पहिला दिइने रकम, छोड्दाखेरि पाइने रकम, सबै हिसाब किताब गरिएर छोड्दाखेरि पाइने रकम, टुटफुट भएमा त्यसको सबै बनाइदिएर अनि अन्तिममा निक्लिँदाखेरि घर सम्झौता गर्दाखेरि दिइने डिपोजिट रकम। 나는 म चाहिँ 지난 주말에 गत विकेन्डमा 이사를 했습니다. बसाइ सरे। 새집 근처에는 नयाँ घर नजिकमा चाहिँ 공원이 있어서 पार्क भएर 산책을 할 수 있고 जगिङ गर्न सक्छु र 마트도 가깝습니다. मार्ट पनि नजिक छ। 새집이 정말 नयाँ घर साँच्चीकै 마음에 듭니다. मन पर्छ। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस्। 밥을 먹을 때 어린 사람이 먼저 먹습니다. भात खाँदाखेरि पहिला अरिन भनेके बालबालिका, अरुण भनेके मान्यजन ठुला बडा, अनि नोयन भनेके वृद्ध। भात खाँदाखेरि पहिला साना मान्छेले खान्छन् अरे हो, अले ठुला मान्छेले मिलेन। खुरोसुल थुल्गो मग्नुन गसुल, बल उचालेर खाने कुरा यजरे मर्यादामा लक्षणमा अकुत नामिदा अलक्षिणा हो, हो अलक्षिण हो। बललाई उचालेर खाने कुरा मर्यादामा अलक्षिण हो, हो, किनकि कोरियामा बल उचालेर खाइँदैन, कोरियामा बललाई डाइनिङ टेबलमै रहन दिइन्छ। 보통 밥과 국을 사람들이 함께 나누어 먹습니다. प्राय भात र सुप मान्छेहरूले सँगै बाँडेर खान्छन्। हो? होइन, अलग अलग हो, आफ्नो आफ्नो प्लेटमा खान्छन्। 반찬은 숟가락이나 젓가락으로 먹으면 됩니다. Side dish चाहिँ चम्चा अथवा चपस्टिकले खायो भने हुन्छ। हो? साइड डिसलाई चम्चाले खान मिल्छ? मिल्दैन। चाउमिन चम्चाले खान नमिले जस्तै। 한국에서는 कोरियामा चाहिँ 식사를 시작할 때는 भोजन सुरु गर्दाखेरि चाहिँ 어린이 먼저 음식을 드신 다음에 पाका मान्छेले पहिला खाना खाइसके पछाडि आरेत सारामी जुनियर मान्छेले 먹습니다 खान्छन्। 숟가락으로는 चम्चाद्वारा चाहिँ 밥과 국을 먹고 भात र सुप खान्छन् र 젓가락으로는 반찬을 먹습니다. चपस्टिकद्वारा चाहिँ साइड डिस खान्छन्। 그러나 तर 숟가락과 젓가락을 동시에 चम्चा र चपस्टिकलाई त्यही समयमा थुल्जी माराया उठाउनु हुँदैन र 밥 그릇이나 भातको बल अथवा 국그릇을 손으로 सुपको बललाई हातद्वारा थुल्को उचालेर 먹으면 안 됩니다 खानुभयो भने हुँदैन। 보통 밥과 국은 개인별로 प्राय भात र सुप चाहिँ व्यक्तिगत अनुसार 먹지만 खाए तापनि 반찬은 함께 나누어 먹습니다. Side dish चाहिँ सँगै बाँडेर खाइन्छ।
1번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
दिएकोलाई सुनेर प्रश्नमा ठिक मिल्ने उत्तर छान्नुहोस्।
마당이 넓어요?
마당이 넓어요. 마당 भनेको आँगन 넓어요. फराकिलो छ? 아니요, 마당이 좋아요. 좁아요. नो. आँगन साँघुरो छ। 네, 마당이 있어요. 야스 आँगन छ। 네, 마당이 깨끗해요. हजुर, आँगन सफा छ। 아니요, 마당이 시원해요. नो, आँगन शीतलो छ। फराकिलो छ भने सोद्धा होइन, साँघुरो छ।
1. 네. 2번.
2।
두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के का बारेमा कुराकानी गरिरहेका हुन्?
한국 사람들은 더운 여름에 뭘 먹어요?
한국 사람들은 더운 여름에 뭘 먹어요? कोरियन मान्छेहरू चाहिँ गर्मीको ग्रीष्म याममा के खान्छन्?
시원한 냉면이나 삼계탕을 많이 먹어요.
시원한 냉면이나 삼계탕을 많이 먹어요. चिसो आइस नुडल्स अथवा सामगेथाङ सिङ्गो कुखुरो प्राय खान्छन्। न्यङम्यङ आइस नुडल्स, आइस भएको यो चाउचाउ डिस। के का बारेमा? होमसिक खानाका बारेमा। खेजल ऋतु,
3번. 다음을
여행 भ्रमण, युगा बिदा।
듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 어제가 생일이었지요?
어제가 생일이었지요? हिजो बर्थडे थियो हैन?
맛있는 거 먹었어요?
맛있는 거 먹었어요? मिठा कुरा खानुभयो?
1.
के भन्ने? हिजो बर्थडे थियो नि हैन? मिठा कुरा धेरै खानुभयो? मिठा कुरा खानुभयो? के भन्ने अब? 4 भन्ने। 어머니가 미역국을 끓여 주셨어요. आमाले सामुद्रिक लेउको झोललाई उमाली दिनुभयो। बर्थडेमा के खाइन्छ? लेउको झोल, त्यही उमालेर दिनुभयो। छोदे छुस्यास खामसायो, निमन्त्रणा गरिदिएर धन्यवाद। नादो आम्बन मगोबोगो सिपायो, मलाई पनि एकपटक खाइहेर्ने इच्छा छ। 친구들과 축하 파티를 하려고 यो साथीहरूसँग बर्थडे पार्टी गर्न भनेकोले हो। थामजुङ थुरुन नियङवा खातुन गसुन मसिमिका दिएको मध्ये सुनेको विवरणसँग उस्तै कुरा के हो? 남자는 얼마 전에 한옥으로 이사를 했다। केटो केही पहिला हानोकतिर बसाइ सर्यो। 얼마 전에 भनेके केही पहिला। 남자는 여자에게 새 집을 소개하고 있다। केटाले चाहिँ केटीलाई नयाँ घरको परिचय गराउँदैछ। सोघेआदा अनि के परिचय। 여자는 아파트 생활이 불편한다고 생각한다। केटीले चाहिँ अपार्टमेन्टको जीवनयापन असहज हुन्छ भनेर सोच्छिन्। 생각하다 अनि के सोच्छिन्, सोच्नु। अनि 여자는 마당이 넓은 집에서 살아보고 싶었다। केटीलाई चाहिँ आँगन फराकिलो भएको घरमा बसी हेर्ने चाहना थियो, इच्छा थियो। सिपत्ता इच्छा थियो। ल सुनौँ है त।
초대해 주셔서 감사해요. 2. 나도
4번부터 5번까지 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
이사 축하해요.
이사 축하해요. बसाइँ सराईको बधाई छ।
드디어 한옥에서 살게 되었네요.
드디어 한옥에서 살게 되었네요. 드디어 फाइनली लास्टमा के भन्ने फाइनली? जसरी नि फाइनली अन्तिममा विभिन्न सोच राख्दा राख्दै अनि फाइनलमा लास्टमा हानोगेस सालगे थोयन्ने हो। कोरियन प्राचीन घरमै बस्ने हुनुभएछ त। फाइनली कोरियन घरमै बस्ने हुनुभएछ त।
아파트보다 불편한 게 많을 텐데 괜찮겠어요?
아파트보다 불편한 게 많던데 괜찮겠어요? अपार्टमेन्ट भन्दा असहज कुराहरू धेरै भएकोले ठिकै छ।
물론 불편하겠지요.
물론 불편하겠지요.
अवश्य नै असहज हुनेछ। 물론 भनेको अवश्य नै, of course, why not, sure, निसङ्कोच।
그래도 마당이 넓은 집에서
그래도 마당이 넓은 집에서 तैपनि आँगन फराकिलो भएको घरमा
꼭 살아보고 싶었어요.
꼭 살아보고 싶었어요. अनिवार्य बसी हेर्ने इच्छा थियो।
마당에 꽃이 피면 더 좋을 것 같네요.
마당에 꽃이 피면 더 좋을 것 같네요. आँगनमा फुलको गमला भयो भने अझै राम्रो हुनेछ।
참 예쁜 집이에요.
참 예쁜 집이에요. साँच्चीकै सुन्दर घर छ। के भयो? 남자는 얼마 전에 한옥으로 이사를 했다. केटो चाहिँ केही पहिला कोरियन प्राचीन घरतिर बसाइ सर्यो। 5। 두 사람은 오늘 결혼식을 했다. दुईजना मान्छेले आज वैवाहिक समारोह गरे। 두 사람은 곧 식사하러 갈 것이다. दुईजना मान्छे तुरुन्तै खाना खान जाने कुरा छ। 여자는 건강을 위해서 국수를 먹는다. केटीले चाहिँ स्वास्थ्यका निम्ति नुडल्स खान्छिन्। 남자는 고기보다 국수를 더 좋아한다. केटालाई चाहिँ मासुभन्दा सुप के अरे नुडल्स अझै धेरै मनपर्छ।
신랑 신부가 정말 예쁘네요.
신랑 신부가 정말 예쁘네요. बेहुला बेहुली साँच्चीकै सुन्दर रहेछन् त।
푸엉 씨, 결혼식도 끝났으니
फुङजी, 결혼식도 끝났으니 विवाह कार्यक्रम सकियो नि,
빨리 밥 먹으러 갑시다.
빨리 밥 먹으러 갑시다. छिटो भात खान जाम।
밥이 아니라
밥이 아니라 भात होइन कि
국수를 먹어야죠.
국수를 먹어야지요. नुडल्स खानुपर्छ।
신랑 신부가 행복하게 오래 살기를 바라면서요.
신랑 신부가 행복하게 오래 살기를 바라면서요. दुलादुलै खुसी भएर लामो समयसम्म बाँचुन् भन्ने आशाले हो।
그래도 저는 국수보다는 밥이 더 좋아요.
그래도 तैपनि 국수보다는 밥을 좋아요. मलाई चाहिँ नुडल्स भन्दा भात मनपर्छ। हुन्? 두 사람은 곧 식사하러 갈 것이다. दुईजना मान्छे तुरुन्तै खाना खान जानेछन्। अब किन जानेछन् तुरुन्तै? अब विवाह कार्यक्रम सिद्धियो, अब भात खान गएर लाग्न पर्यो घरतिर। ल यति गरौँ। 한국의 기념일 कोरियाका मनाउने दिनहरू, स्मरण गर्ने दिनहरू कोरियामा कुन कुन दिनलाई मनाइन्छ भन्ने विषयमा नेल